हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rupa Saru Bargade. अनि म चाहिँ सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ आज एक बिहानै पाल्पातिरको यात्रा गर्दैछौँ। हाम्रो प्रमिला, म अनि हाम्रो अर्को मेहमान आउँदै हुनुहुन्छ, उहाँ स्पेसल मान्छे आउँदै हुनुहुन्छ बिस्ने। हामी अब जाँदैछौँ, पानी परिरहेछ तर यस्तो डुम्म भइरहेछ। पाल्पा कता जानु लागेको हजुरहरूलाई अहिले देखाउने छु। अहिले चाहिँ हिँड्दैछौँ हामी। हाई भन्न त।
हेलो, जाडो छ।
के गर्नु? हामी चाहिँ यहाँ जोरदार आइपुग्यौँ। यता हेर्नुहोस्, welcome. So हामी चाहिँ बुटोलदेखि अब पाल्पा भैरव स्थानसम्म हामी यो विङ्गरमा गएको। अनि मलाई चाहिँ गाडी चढ्ने बित्तिकै टाउको रिगाउने यताउति हुन्छ, सबै भोमिट हुन्छ, एकदम बिरामी हुन्छ। त्यही भएर म अगाडि झ्यालमा बसेको, मेरो साथीहरू चाहिँ पछाडि छन्। म चाहिँ झ्यालमा बसेर एकदम हावा खाएर हिँड्नुपर्छ। सो साथीहरू, हामी चाहिँ भैरव के गरे यो मन्दिरको नाम भैरव स्थान आइपुग्यौँ हामी तिनजना। ऊ त्यो उसमा आएको विङ्गर भन्छ यसलाई, विङ्गरमा आएको। अब हामी यता यस्तो कुहिरो लागेछ साथीहरू, जाडो भइरहेको छ।
हामी मानुङकोट आछौँ।
यत्रो बाटो हिँड्नु छ अझै, हामी हिँड्दैछौँ।
पाल्पा जिप लाइनमा गरे।
प्रमिलालाई अब घन्टी बजाउँदैछ।
धन्न यसो गरिन भाइ।
कसो?
हाई
अब हामी जान्छौँ। बिस्ने उता वासरुम गएपछि यस्तो कुहिरो लाग्यो त, अहिले भर्खर अलिअलि घाम लाग्दैछ। ओ my God, यस्तो राम्रो देख्यो अहिले। हो, यस्तो हालतमा हिँडेको छौँ झोला बोकेर। हामी आएको त्यस्तो घाम लाग्यो साथीहरू, हेर्न सक्नुहुन्छ यो भैरव स्थान। प्रमिलालाई घाम लागेछ रे।
घाम त लाग्यो,
हामी चाहिँ भैरव स्थान आएको, हामी तिनजना हिँड्दै त।
कोहीलाई फेरि पानी पऱ्यो कि छैन, छाता ओढ्न पर्ने भन्नेले चाहिँ ओढ्न थालेपछि विश्वास कसको गर्ने यहाँ?
यस्तो देखेछ है खतरा है, हेर्नु सक्नुहुन्छ प्राकृतिक सौन्दर्यता हो कि सौन्दर्य, सौन्दर्य।
ओहो, छैन।
सो हाम्रो साथीहरूले चाहिँ यो लिन लागेछ। यसलाई के भन्छ अरे? रोड भन्छ, रोड प्रसाद देख्न सक्नुहुन्छ, भैरव स्थानको पपुलर प्रसाद। दुईजनाले मात्र हो। म लान्न, म त मनकै थाली मनकै फुल लिएर। प्रमिलाहरू यता छाता सुकाउँदैछ। सबैतिर यस्तो छ, रोड बनाउँछ। सो हामी अब माथि मन्दिरतिर लाग्दैछौँ। यिनीहरूले अब पूजा गर्ने, म त गर्दिनँ। हो, हावा चलिरहेछ, हावा चलिरहेछ।
तपाईँ आफ्नो धन सामान सुरक्षित राख्नुहुन्छ है।
हाम्रो प्रमिला र विष्णु यहाँ लाइन बसिसकेको छ। यति धेरै लाइन बस्दा बस्दा हैरान भइसकेको छ। म चाहिँ यता बाहिर छु। हामी चाहिँ अब घर जान लाग्यो, घर होइन तानसेनतिर जान लाग्यो, अब टुँडिखेलतिर। हामी चाहिँ अब हिँडेको बतासे डाँडातिर, श्रीनगरतिर।
बतासेको श्रीनगर,
बतासे डाँडा श्रीनगरतिर भनेको जान लागेको हामी। ल गाइस, उतै गएर भेटौँ ल। बतासे डाँडा झरेर अब श्रीनगरतर्फ लाग्दैछौँ हिँड्दै। मेरो चाहिँ स्यान्डल चाहिँ उस भयो कि,
तल फेरि एउटा छ होइन के
मेरो स्यान्डल भाँच्यो, त्यही भएर म जुत्ता लगाउँदैछु कुर्तामा। यता हाम्रो पर्मिलाहरू
साइन्सवाला हो कि होइन यस्तो
के हो र यो? ए, हामी श्रीनगर जाँदैछौँ। हामी यतातिर लाग्छौँ। विष्णु हिँडिसकेको छ। यति धेरै उकालो हिँडिसक्यौँ। हामी चाहिँ श्रीनगर डाँडा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ भ्यू टावर माथि।
माइत आए जस्तै
हामी यता छौँ। माइत आए जस्तै भयो म त हिँड्न नसकेर।
म त यसरी बोकेको के बोकेको झोला पनि पाहाडहरू जस्तो गरे पाहाडीहरूको एकचोटि उसहरूले के भन्छ नि कति हाँसेको कि
कसले कसले भनेको? हामी चाहिँ श्रीनगर घुम्नको लागि आएको। यता हेर ओइ। अब हामी यता उसतिर जान्छौँ, सिँढीतिर।
यता त ज्याकेट लगाएर नि जाडो जाडो हुने उता कति भयो।
श्रीनगर यो भ्यू टावर पनि हेरिसक्यौँ। अनि अब हामी तल जान्छौँ, त्यसपछि फेरि हामी महोत्सवतिर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यहाँ श्रीनगर आएको, तर यहाँ यस्तो फोहोर गरेको रहेछ। यो पिकनिक खाएर कृपया यहाँ फोहोर नगरिदिनु होला। यहाँ घुम्न आउँदा पनि यस्तो नराम्रो देखिने, त्यही भएर सफा गर्नु होला। खाएपछि टक्क डस्टबिनमा लाने कि बोरामा हालेर लाने गर्नुपर्छ साथीहरू। यो फोहोर राख्न भएन है पर्मिला। यो के पिकनिक
मेरो भिडियो बनेको
खाएर यो फोहोर यहाँ फाल्न भएन है।
ए होइन त्यता बनाउनु
पहिला पहिला जमानामा हाम्रो सेनाहरू लडाइँ गर्दाखेरि बनाउनु भएको घर हो। यिनीहरू यस्तो छ। म यता छु, फोटो खिचेर हिँड्दा हिँड्दा थाकिसक्यौँ। अब हामी तल जाने हो। यहाँ यता पिकनिक खाएकै छ। देख्न सक्नुहुन्छ पाल्पामा हनुमानजीले यहाँ पहाड पत्थर उठाएर बस्नुभएको छ। पत्थर, पर्वत, पर्वत। हामी यहाँ आइपुग्यौँ श्रीनगर। श्रीनगर पर्लिए भ्यान लेखेछ। सक्नुहुन्छ यस्तो राम्रो छ पाल्पा। श्रीनगर डाँडा घुम्न आउनु होला
आइसकेँ मैले।
नआउनेहरू। हामी भर्खर आउँदैछौँ।
डाँडैमाथि
टेको कुलो माया पिरिम रहेछ
रहेछ नि
ठुलो हावा सरर लमजुङे डाँडैमा हावा सर। यहाँ बुद्धको उस छ, त्यही भएर यो
फोहोर मलाई गरे उता मलाई।
त फोहोर त रुखलाई दिने हो क्या, रुखलाई दिने। अब हामी सिधै तल जान्छौँ। अब धेरै बेर घुम्ने होइन, अब थाकिसक्यौँ साथीहरू, खुट्टा सुट्टा दुख्यो। अब मेरो एउटा स्यान्डलको पनि एक्सिडेन्ट भइसकेको छ, कम्मर भाँचिसकेको छ। त्यही भएर अब हामी छिटो छिटो जानुपर्ने हुन्छ, खुट्टा पनि दुखिसकेको छ। यो हेर्न सक्नुहुन्छ, यहाँ यस्तो राम्रो फुल फुलेको छ। हाम्रो चाहिँ अहिले अर्को मोबाइलमा ब्याट्री सकेको हुनाले हामी यसमा भिडियो बनाउँदैछौँ। हामी अब फर्केको यो राम्रो राम्रो बाटोबाट भिडियो बनाउँदै तस अब फर्केको। मैले यहाँ क्लिप गर्दैछु। बाटो हेर्न सक्नुहुन्छ यस्तो। यहाँ अगाडि चाहिँ यहाँबाट चाहिँ देखेको छैन, यता यता चाहिँ कलरफुल छ। सक्नुहुन्छ यता।
दर्शकबिनहरू।
यस्तो छ। हा हा।
You very beautiful.
You are very beautiful.
मेरो इङ्ग्लिस। Hong Kong.
Hello, नमस्ते। सन्चै हुनुहुन्छ? नमस्ते। Are you kidding me? IPhone भन्दा नि खतरा देखिने आएछ झन्।
उता आइफोनमा कालो याद।
चाहिँ अहिले पाल्पा महोत्सव प्रवेश गर्न लाग्दैछौँ। टिकट देखा नि, टिकट। दुईजना। हेर्न सक्नुहुन्छ। नागो निस्मा त राजालदेखि। सधैँ काम। साथीहरू, हामी मेला हेर्न आएको। यहाँ बाटो हेरेर हिँड्न परेछ। दोकान दोकान बजार हेर्ने हो कि बाटो हेर्ने हो? यहाँ यस्तो छ बाटो, हिलो हिलो। सो फाइनल्ली हामी चाहिँ बजार आइपुग्यौँ। हामी ठिक्क भूत बङ्गलाको अगाडि छौँ। भूत बङ्गलाको अगाडि छौँ, साथीलाई कुर्दैछौँ हामीले। हाम्रो साथी आउँदैछिन्। अब म चाहिँ भिडियो बनाउन सक्दिनँ होला, किनकि यस्तो भिड छ, त्यही भएर म भिडियो एकैचोटि साझा साझातिर बनाउने छु। हस् त, धन्यवाद। यो कारमा आइसकेको छ। यो हाम्रो साथी, यो।
नमस्ते।
यो हो नि त जोस पाल्पालीको, होइन? र
यति बेला स्टेजमा आउँदै हुनुहुन्छ पुष्कर शर्मा, यहाँको लागि सबैजनाको अत्यन्तै पाल्पाको दोस्रो तानसेन महोत्सवमा पुष्कर शर्मालाई हार्दिक सम्मान र स्वागत छ। यहीँको मान्छेलाई नि के स्वागत गर्नु भन्नुभयो होला फेरि, तर यो स्टेजमा त हामीले स्वागत गर्नै पर्छ। अत्यन्तै।
त्यसै गरी हाम्रो लोकदोहोरी प्रतिष्ठानका कवल भट्टराई पनि। अनि अब समय छोटो छ अरे, हुन त कलाकार अझै बाँकी हुनुहुन्छ। मुख्य आयोजकलाई एकदमै धेरै धन्यवाद दिनुपर्छ। तानसेन के भन्नुभयो? तानसेन नगरपालिका के भन्नुभयो? मुख्य आयोजक जे होस् हो। सबैजना फेरि पनि झोलले भन्दै अब सबै आफ्नो आफ्नो।
देख्न सक्नुहुन्छ तानसेनको भ्यू। तानसेनको भ्यू मतलब तानसेन यतापट्टि हो। यो तल के हो गरे माडी आले एल नाइस है आलाको ए यताको माडी है छ। अलि राम्रोसँग देखेको छैन।
यहाँ टिन बनेर यस्तरी यस्तरी।
के टिन? यो घर?
त्यो घर के, उता बिजुलीहरू यस्तो यस्तो भएको छ हेर्न भनेको।
खोइ?
उयो के यो यस्तरी यस्तरी त्यहाँ पारी के यहाँ ओम जस्तो आकार बनेको भनेको।
ए खै, हेर्न सक्नुहुन्छ।
अनि यो त पानको पात यस्तरी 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 बनेको।
सो साथीहरू, हामी चाहिँ आज भैरवस्थान मन्दिर गएको थियौँ, हामी तिनजना साथी भएर। अनि हामी चाहिँ त्यहाँदेखि बसमा चढेर बसबाट चाहिँ हामी बतासे डाँडा ओर्ल्यौँ। अनि त्यहाँदेखि चाहिँ हामी हिँड्दै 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 श्रीनगर डाँडातिर लाग्यौँ। त्यसपछि मैले भिडियो पनि बनाएको छु, हजुरहरूले पहिले देखिसक्नुभयो। अनि हामी चाहिँ त्यहाँदेखि भिडियो बनाउँदै फोटो खिच्दै फेरि तल टुँडिखेलसम्म आयौँ। हामी यहाँ महोत्सवमा पनि घुम्यौँ, एकछिन नाच्यौँ पनि। अनि अघि भर्खर आइपुगेको, अहिले चाहिँ खानासाना खाएर बसिसकेको। अनि मेरो भिडियो चाहिँ आजलाई यति नै। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।